गाइस, आज चाहिँ म शनिबारको दिन म आज दोकान आएको छु। बिहान बिहान दसमा दोकान हुन्छ। आज फर्स्ट टाइम दोकान भ्लग हान्दैछु है। हाम्रो दोकानको अब मेरो बिहान बिहानै काम भनेको टक्क यो मिलाउने हो। टक्क लाएर पङ्खा चलाउने बेला चाहिँ म चाहिँ पङ्खा चलाऊँ, बास्ना उस हुन्छ क्या, तरकारीको गन्ध आउँछ होइन। अन्त पाउरोटीहरू कति धेरै छ यहाँ। टक्क चाहियो भने चाहिँ हामीलाई अर्डर हान्नु होला है त। ल गाइजहरू, ब्रेडहरू कति धेरै छ हामीसँग, लट अफ स्टक्समा छ क्या। अलि मिलाएर राख्नु भयो धेरै कति धेरै। यहाँ पनि छ केकहरू पनि। गाजरको भाँडो कता छ यो राख्नु। तल हामी चाहिँ यो मिलाउँछौँ। सी you later guys, एकैछिनपछि हामी यहाँ खाना बनाउँदैछौँ। हाम्रो दोकानमा चाहिँ फ्रेस फ्रेस लोकल करेलाहरू आउँदैछ। हामीले गाउँलेहरूको तरकारी पनि झारिदिन्छौँ कि हामीले चाहिँ होइन, किसानीहरूको सामानहरू आउँछ। यहाँ बिल छ, टक्क लगाएर बिल राख्नु पऱ्यो। राम्रो छ बाबा। क्यारेट ल्याउने हो। 1400 ग्राम, ए कति 600 ग्राम हुन्छ। हाल्नु त। सिजन गइभ्यो क्या अब होइन र, कस्तो हो? तरकारी काट्दैछ मामीहरू चाहिँ। यहाँ के यो फर्सीको मुन्टा स्पेसल छ त। कसरी यो भ्याएछ कि सबै? करेला सरेलाहरू स्पेसल। ओ अङ्कल बोलाउनु भयो त्यहाँ। यो चाहिँ अब हामी बाबालाई छोड्न जानु लाग्यो होइन। करेला चाहिँ कसरी समात्ने होला, यहाँ मात्र राखिदिन्छु यो। यस्तै जानुपर्छ। धनियाँको पात माले।
माले।
ल अब त्यो बाबालाई सामान खान जानु लाग्यो। बाबा चाहिँ अब बेच्न जानुहुन्छ टाढीतिर। अझै कम्मर दुखायो यार। गाइस, सी you एकछिन अब फर्किने बेलामा। ल अब फेरि दोकानतिर चल पानी लाग्यो, फेरि अर्को सामान लिन जानु छ। मेरो चाहिँ डेलीको रुटिन यही हो, बिहान पनि उठ्यो, दोकान गयो, दोकान खोल्यो, घर गयो, दोकान खोल्यो, दोकान खोल्यो। भाइ आऊ या टुटु ढेँड्याउ। आज युट्युबमा आउँछ तिमी? कति लानुहुन्छ प्याज? कति किलो लाने? मलाई केरा हाल्न आएको बाबालाई। खिचेको होइन, भयो बनाएको। केरा राखेको छ भने चाहिँ हाम्रो बाबाले पाकेको किन यार। केरा नपाइने हो, अलिअलि पाकेको रहेछ कि केरा त। होइन, म त भिडियो बनाउँदै बोल्दै हुन जाने जस्तो टक्क लाग्यो यसरी। त्यो त भिडियो बोल्ने त पछि त मिनी भ्लग भन्छ त्यसलाई त। त्यो पछि बोल्नेलाई त मिनी भ्लग के भन्छ क्या। हाम्रो चाहिँ यहाँ केरा पनि पाकिसकेको रहेछ होइन। अब यो केरा चाहिँ छोड्न जानु लाग्यो, आधी चाहिँ बाबालाई छोड्न जानु पऱ्यो माथि होइन। हजुरलाई पनि चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क हाल्न सक्नुहुन्छ। यस्ता स्पेसल केराहरू चाहिँ हामीले चाहिँ दबाई नहालिकन पकाउँछौँ होइन, केही पनि हाल्दैन यसमा चाहिँ। हामीले चाहिँ यो चाहिँ अटोमेटिक बोरामा हाल्यो अनि आफै पाक्छ होइन। हजुरलाई पनि चाहिएको छ भने चाहिँ आउन सक्नुहुन्छ हाम्रो दोकानमा। दोकानको लोकेसन ट्याक्कै ब्याङ्क रोडमा हो, सुन्नु भएको छ होला। अब हामी चाहिँ छोड्न जाँदैछौँ। सी you एकैछिनपछि। यसको गाइज हामी छोड्न जाँदैछौँ अब घरतिर। अब हामी यहाँ सट्टै यता पुग्छौँ, यो छोडेर फेरि फर्किन्छौँ। अब फेरि घर पुगेर नि आइसकेको छु। दिनमा तिन चारचोटि त माथि अपडाउन अपडाउन गर्नुपर्छ सामान लिन। फेरि तरकारी पकाउनलाई साग मेकिङ। ल आज हाम्रो घर फर्सीको मन्टो बन्दैछ गाइजहरू। शनिबारको दिन हिजो चाहिँ मासु खाइयो के अरे, के को मासु, खसीको मासु खाइयो। अब चाहिँ फर्सी खाँदैछौँ आज चाहिँ। अब फेरि यो छोडेर फेरि फर्किन्छौँ। बिहानीको घामसँगै हजुरहरूको घामको बिहानीको सुरुवात कसरी हुन्छ कसरी थाहा भएन, तर हाम्रो काजीको बिहानको सुरुवात यसरी सेउ मिलाउँदै हामी चाहिँ अब तरकारी यहाँ टक्क सेउ मिलाउँदैछौँ होइन। स्पेसल स्पेसल सेउ हजुर। आलो बनाना पनि छ, हजुरले आउनु सक्नुहुन्छ होइन। सेउ खान आउनुहुन्छ। अनि तरकारी करेलाहरू पनि स्पेसल स्पेसल छ।
अहिले चाहिँ म यहाँ साइडमा छु, यहाँ ट्रकहरू गइरहेको यस्तो बिहान बिहान। त्यसको तल त उस यार डोको राखेको छ यार अटो उस मुनि। अरू सकेन यसो छ। सेउहरू हाल्दैछु म चाहिँ यहाँ। अनि यहाँ खरबुजा तरबुजा पनि छ। घाम लाग्यो, अब यसलाई चाहिँ शीतल गराउनलाई छेक्नुपर्छ होला अब एकछिनमा। काले काले कातिल नजरे देखुन मुझे। बिहान घाममा कस्तो दामी एस्थेटिक आयो होला सेतै कालो। म त हिजो घाममा यसो डुलेको थिएँ, कालै भयो होला यार आजभोलि त। यहाँ उस गर्दैछु अनि फेरि हजुरलाई म देखाउँदैछु। यहाँ सेउ निकाल्नु पऱ्यो, सकियो सेउ पनि। यहाँ चाहिँ तरकारीहरू स्पेसल स्पेसल गाउँले गाउँले करेला आएको छ। यहाँ यत्रो बड्का बड्का छ माको यही छ होला आधी किलो त करेला। अनि यहाँ चाहिँ हाम्रो अरू एक फ्रुट ब्रेड आइटमहरू कति धेरै छ यार। दोकन सानो छ, त्यही पनि सामान चाहिँ अलिअलि अलिअलि त्यस्तो धेरै त छैन भनौँ, अलिअलि छ भनौँ न। यहाँ डेली युजको लागि चाहिँ अलिअलि छ। हजुरलाई आउनु सक्नुहुन्छ हाम्रो दोकानमा, काजीको दोकानमा। लोकेसन ब्याङ्क रोड हेर्न सक्नुहुन्छ, यहीँ हो। आधीले चिन्नु भएको छ होला। हजुरलाई चाहिँ काजीसँग भेट्नु छ भने चाहिँ बिहान आउनु होला, दिउँसो चाहिँ म दोकान बस्दिनँ है। हाम्रो काजी साहबले भेट्नु छ भने बिहान आउनु पर्यो। समय भनेको 6 बजीदेखि 10 बजीसम्म म दोकानमा हुन्छु बिहानको। अब यहाँ चाहिँ हामी रम्बा चौचौको साइडमा हामी राख्दैछौँ वाइ वाइ छेउछेउ यसरी। अब यहाँ काले काले कातिल नजरे देखो न मुझे। यहाँ चौचौ छ। सामान त खासै धेरै छैन, अलिअलि बिस्कुट अलिअलि छ। के हो यो कोकोनट, this is, यो पनि कोकोनटै हो यार। यो चाहिँ चक्लेटी कलर। यहाँ चाहिँ काले काले कातिल नजरे देखो न मुझे। रारा पनि छ हाम्रो यार अझै। ल गाइज, रम्बा खानु भए आउनु होला। हामी दुईजना रम्बा रम्बा भेट भएको छौँ। मैले यसको नाम योभन्दा पहिला मेरो नाम रम्बा थियो गाइजहरू। मेरो चाहिँ खास रम्बा कसरी नाम भएको भन्दा एक दिन म भैलो बनाउँछु। मेरो चाहिँ हाम्रो सानो सानोमा चाहिँ मलाई सबै साथीहरू चाहिँ रम्बा रम्बा भन्थे। अनि त्यसपछि जिस्काउँदा जिस्काउँदा चाहिँ हाम्रो काजीको नाम रम्बा भइसकेको छ, भाइरल। अनि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो कार्टुनलाई यहाँ राख्छौँ। आइया आइया पुरै बनानालाई चाहिँ यता सर्ट स्लाइड हान्छौँ। अनि यसलाई चाहिँ हामी तरकारी चाहिँ भित्र स्याहार्ने होला कि अब, किन भन्दाखेरि घाम लाग्यो होइन। पङ्खा चलाउँ त, पङ्खा चलाउँछु। अब तरकारीहरू भित्र हाल्नु पऱ्यो, घाम लाग्यो। मेरो भाइ कता तिमी? ए ल तरकारीहरू अब भित्र स्याहार्छु है म गाइजहरू है। काली काली कातिल नजरे देखो न मुझे। यहाँ ग्रेप्स रहेछ, ग्रेप्स खानु पऱ्यो यार। यो खाने भने पखालेर खानुपर्छ है केटाहरू। हामी चाहिँ यसो यसो पुसेर खान्छौँ। सामानै भित्र ल्याइसकेको छौँ। यसलाई चाहिँ टक्कै यता मिलाउँछौँ, यहाँ यता राख्छौँ। यहाँ काली काली कातिल नजरे देखो न मुझे। यस्तै होला नि, अब अरू चाहिँ छैन। अय्या म बसेँ, अब फेरि एकछिनपछि भेटौँला गाइज। ल गाइजहरू, म चाहिँ घर आउँदैछु दोकानबाट। अनि भर्खर आउनुभयो, अब म घर जानु लागेको। यता चाहिँ नयाँ घर बन्दै रहेछ। This is my home. अब खाना ह्याप ह्याप खान्छु, त्यसपछि फेरि आज के के हुन्छ दिनभरि हेर्दै जानु होला।